रिसेन्टली फेसबुकमा चाहिँ मेरो एउटा भिडियो चाहिँ बबालै भाइरल भएको छ। 20-21 लाख भ्युज आइसकेको छ। 20-21 लाख भ्युज आइराख्दा कति पैसा आयो त? आइफोन 17 प्रो म्याक्स किन्ने पैसा आयो त? धेरैजनाले चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको छ, म्यासेज पठाइराख्नु भएको छ, 21 लाख भ्युज जाँदाखेरि कति डलर आयो भनेर धेरैले मलाई सोधिराख्नु भएको छ। त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। आज म चाहिँ हजुरहरूलाई लाइभ देखाउन गइरहेको छु 21 लाख भ्युज जाँदाखेरि कति डलर आयो, फेसबुकले मलाई कति डलर दियो भनेर हजुरहरूलाई चाहिँ मैले लाइभ देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियो चाहिँ हजुरहरूले फेसबुकमा हेरिराख्नु भएको छ भने फेसबुकलाई फलो गर्नुहोला, युट्युबमा हेरिराख्नु भएको छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेपालमा चाहिँ फेसबुक मोनिटाइज हुन थालेको चाहिँ लगभग एक महिनाभन्दा लामो समय भइसकेको छ र धेरैजनाले चाहिँ फेसबुक मोनिटाइज गरिसक्नुभयो, इन्कम पनि गरिराख्नु भएको छ, भिडियो फोटो स्ट्याटसहरू चाहिँ हालिराख्नु भएको छ। र मेरो पनि फेसबुक मोनिटाइज भएको एक महिनाभन्दा लामो समय भइसकेको छ र मैले पनि रेगुलर भिडियोहरू चाहिँ हालिरहेको छु। र रिसेन्टली मेरो एउटा भिडियो चाहिँ बबालै भाइरल भयो, सबैजनाले बबालै मन पराइदिनु भयो, इन्डियामा पनि एकदमै भाइरल भइरहेको छ त्यो भिडियो चाहिँ। र त्यो भिडियो चाहिँ मैले फेसबुकमा हालेको 15 दिन भयो र 15 दिनमा चाहिँ 21 लाखको हाराहारीमा चाहिँ भ्युज आइसकेको छ। भिडियो चाहिँ मेरो यही नै हो। लगभग 15 दिनमा चाहिँ 51,000 भन्दा बढी लाइक आइसकेको छ, लगभग 550को हाराहारीमा कमेन्ट आइसकेको छ, 700को हाराहारीमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिसकेका छन् र 21 लाखको हाराहारीमा चाहिँ भ्युज आइसकेको छ। 21 लाख र 21 लाख भ्युज आइराख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अब कमेन्ट गरिराख्नु भएको छ, म्यासेज पठाइराख्नु भएको छ, कति डलर आयो त, फेसबुकले कति डलर दियो भनेर। तर हामीले सोचेको जस्तो छैन, सोचेको भन्दा 1000 गुणा कम चाहिँ पैसा आएको छ। 21 लाखको हाराहारीमा भ्युज जाँदाखेरि 6 डलरको हाराहारीमा इन्कम भएको छ। कति? 6 डलर। 21 लाख भ्युज 6 डलर। कमसेकम यो भिडियोमा आएको लाइक जति पनि इन्कम भएको भए चित्त बुझ्थ्यो। 51,000 लाइक आएको छ तर डलर 6 डलरको हाराहारीमा आएको छ। नेपालीमा कन्भर्ट गर्ने हो भने त्यही 650 रुपियाँ हुन्छ होला। 21 लाख भ्युज जाँदाखेरि 650 रुपियाँले के आउँछ? धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो आइफोन 17 प्रो म्याक्स त एउटै भिडियोले आयो भनेर। आइफोन 17 प्रो म्याक्सको कभर पनि आउँदैन 650मा, त्यति इन्कम चाहिँ भएको छ। त्यही भएर फेसबुकमा इन्कम त हुन थाल्यो तर एकदमै कमभन्दा कम इन्कम चाहिँ हुन्छ। यही हो। अब मैले चाहिँ रेगुलर भिडियो हालिरहेको छु। पहिला युट्युबमा पनि यस्तै थियो, त्यति धेरै पैसा आउँथेन, बिस्तारै युट्युबमा बवाल पैसा आउन थाल्यो। अहिले त युट्युबमा बवालै पैसा आउँछ। यो भिडियो चाहिँ युट्युबमा यसरी 21 लाख भ्युज गयो भए 1 लाख जति पैसा आउँथ्यो होला, तर फेसबुकमा एकदमै कम इन्कम छ। अब बिस्तारै काम गर्दै जाँदाखेरि फेसबुकले भोलिको दिनमा अब इन्कम बढाउँदै जान पनि सक्छ। त्यही भएर काम गर्न चाहिँ नछोड्नु होला। मैले हजुरहरूलाई देखाइदिइहालेँ 20-21 लाख जाँदाखेरि कति पैसा आउँदो रहेछ भनेर। हजुरहरूलाई अब त चित्त बुझ्यो होला। 20-21 लाख भ्युज जान पाएको छैन, 17 प्रो म्याक्स किन्ने पैसा आयो होला भनेर कमेन्ट गर्नुभएको थियो। यही हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेसबुकलाई फलो गर्नुहोला र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। Okay, bye.